र तपाईँहरू सबैलाई के थाहा छ भन्दाखेरि हामीहरू क्लासिफिकेसनमा के हेरेका थियौँ भने अल्गीलाई 11वटा ग्रुपमा डिभाइड गरेका छ। तर तपाईँहरू सबैले के बुझ्छ भन्दाखेरि क्वेसन त्यही चारवटा ग्रुपबाट सोध्छ। हामीले त्यही चारवटा ग्रुपको बारेमा डिस्क्राइब गरेका थिए। त्यसमध्ये थियो सबभन्दा मोस्ट एडभान्स ग्रुप भनेको ग्रिन अल्गी थियो, सबभन्दा मोस्ट प्रिमिटिभ भनेको ब्लू ग्रिन अल्गी थियो। अनि तपाईँले के देख्नु भएको थियो भने ब्लू ग्रिन अल्गी नाइट्रोजन फिक्सेसनमा भाग लिन्छ। ब्लू ग्रिन अल्गीको मेम्बर स्पाइरुलिना भनेको सबभन्दा मोस्ट प्रोटिनेसियस अल्गी हो। त्यसपछि तपाईँले के देखाएको थियो भने हामीहरू ग्रिन अल्गीको कुरा गर्छौँ, सबभन्दा मोस्ट एडभान्स हो। त्यसकै एक्जाम्पल हुन्छ क्लोरेला। अनि क्लोरेलाबाट धेरै क्वेसनहरू सोध्छ कि क्लोरेलिन एन्टिबायोटिक कहाँबाट निकाल्छ? क्लोरेलाबाट। क्लोरेलालाई हामी स्पेस अल्गी भनिदिन्छौँ। क्लोरेला भनेको स्मलेस्ट अल्गी पनि हो, तपाईँलाई थाहा छ। अनि त्यसपछि हामी के देखाएको थियो भने रेड अल्गीबाट क्यारेजनिन निकाल्छ, तर रेड अल्गीको मेम्बरहरू हुन्छ जेलिडियम र ग्रासिलेरिया, त्यसबाट के निकाल्छ? अगर अगर निकाल्छ। अगर अगर युज केमा गरिन्छ? कल्चर मिडियमको बेस बनाउनको लागि।
एम।
कल्चर मिडियम तपाईँहरू बुझ्नुहुन्छ, भोलि गएर डक्टर भइहाल्नुहुन्छ। कोही पेसेन्ट आउँछ टाइफाइडबाट सफर भएर, भन्छ डक्टर साहब हेर्नु न मलाई त ज्वरो आउँछ, टाउको दुखिरहेको हुन्छ, कमजोरी हुन्छ, सिटामोल खाएपछि।
सर, हिजोको लास्ट स्लाइड निकालिदिनु न।
ए हिजोको लास्ट स्लाइड पनि, ए ठिक भने हो, सुन्नुहोस्, हिजोको लास्ट स्लाइडमा हामी, सरी यता लास्ट स्लाइडमा हामी यता हेरेका थिएँ। के हेरेका थिएँ भन्दाखेरि त्यही लास्ट स्लाइड यही हो, रेड अल्गी। रेड अल्गी कुरा मैले भन्दै थिएँ नि, के भन्दै थिएँ भने क्यारेजनिन, यो जुन क्यारेजनिन छ, क्यारेजनिन कहाँबाट निकाल्छ भनेर सोध्छ हामीलाई। हामीले भन्नुपर्छ carrageenan is extracted from red algae.
Red algae.
क्यारेजनिनको काम के हुन्छ भने ट्याब्लेटहरूको क्याप्सुलहरूको कभरिङ बनाउनलाई युज गरिन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि फ्लेम प्रुफ्स फ्याब्रिक्सहरू पनि बनाउँछ। अर्को कुरा तपाईँले हेर्नुभएको थियो, मैले अगर अगर कुरा गर्दै थिएँ, अगर अगर कहाँबाट निकाल्छ भन्दाखेरि जेलिडियम र ग्रासिलेरिया, त्यो रेड अल्गीकै यही मेम्बरहरूबाट के निकाल्छ? अगर अगर। अनि अगर अगरको युज केमा गरिन्छ भन्दाखेरि making the base of culture medium, culture मिडियमको base बनाउनलाई यसको युज गरिन्छ, थाहा छ। अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के भनेको थिएँ भने तपाईँलाई ब्राउन अल्गी। ब्राउन अल्गी एउटा कुरा दिमागमा के राख्नुहोस् भने जस्तै कि रेड अल्गीहरू जेनरली कहाँ पाउँछ? मराइन वाटरमा। तपाईँहरूलाई थाहा छ रेड अल्गीहरू जेनरली कहाँ पाउँछ भन्दाखेरि मराइन वाटरमा। जेनरली कहाँ पाउँछ अरे? मराइन वाटरमा। तर हामी के देख्छ भन्दाखेरि ब्राउन अल्गी भनेको कम्प्लिटली मराइन वाटरमा पाउँछ। ब्राउन अल्गी भनेको कम्प्लिटली कहाँ पाउँछ भन्दाखेरि मराइन वाटरमा। त्यसै कारण यिनीहरू सी वाटरमा पाउने हो। अनि हामी तपाईँ सबैलाई थाहा छ यदि जुन अल्गी मराइन वाटरमा पाउँछ भने लार्जर लार्जर साइजको हुन्छ। यिनीहरूलाई हामी के भनिदिन्छ भन्दाखेरि विड अफ सी अथवा सी केल्प, केल्प मतलब साग, सीको साग पनि, समुद्रबाट सागहरू पनि यिनीहरू युज गर्छ मान्छे खानेको रूपमा। अरू कुरा हामीहरू बुझ्छौँ कि आयोडिन पनि निकाल्छ यिनीहरूबाट। आयोडिन is extracted कहाँबाट? ब्राउन अल्गीबाट। त्यति कुरा लेखिदिएको छ कि आयोडिन पनि निकाल्छ यिनीहरूबाट। अर्को कुरा के छ भने अल्जिन हो। अल्जिन चाहिँ नि ब्राउन अल्गीबाट, केराजिन भनेको रेड अल्गीबाट। ए पछि बी आउँछ नि, ए मतलब अल्जिन कहाँबाट त? ब्राउन अल्गीबाट निकाल्छ। अनि अल्जिनको युज केमा गरिन्छ भन्दाखेरि इमल्सिफाइङ एजेन्ट। यो इमल्सिफाइङ एजेन्टको मतलब के हुन्छ भन्दाखेरि फ्याटको ब्रेकडाउन गर्नलाई। हामीहरू जुन साबुनहरूबाट स्याम्पूबाट जुन फिज निस्किन्छ नि, त्यो फिज कसरी निस्किन्छ भन्दाखेरि इमल्सिफिकेसन प्रोपर्टीले गर्दाखेरि, इमल्सिफिकेसन प्रोपर्टीले गर्दाखेरि। ओके, अब यो कुरा हामी हेरिसके। यसपछि एउटा क्वेसन यहाँ मैले सोधेको छ, इनकरेक्ट स्टेटमेन्ट is, यहाँ चारवटा अप्सन छ, यो अप्सन्सहरू आफैमा क्वेसन्स हो। तपाईँ यसमध्ये एउटा रङ हो, कुन हो रङ त्यो मलाई बताउनुहोस् तपाईँहरूले। इनकरेक्ट स्टेटमेन्ट भनेको छ नि क्वेसनमा, फर्स्ट अप्सनमा लेखेको छ, हो फर्स्टमा लेखेको छ chlorophyll A and carotene is found in all the groups of algae.
Option B.
सेकेन्डमा डोमिनेन्ट पिगमेन्ट, स्पेलिङ गल्ती भइदियो, dominant pigment of brown algae is fucoxanthin. Third भनेको छ agar agar is extracted from Gelidium and Gracilaria. Last भनेको छ cell structure of blue green algae is eukaryotic. ल तपाईँहरू भन्नुहोस् यसको आन्सर के हुनुपर्ने हो?
D.
D number.
D. D number.
D हुनु पर्यो।
D.
सबैले राइट भन्नुभयो, भेरी गुड।
सबैले राइट के भन्नुभयो? डी। किन डी भन्नुभयो भने तपाईँहरू सबैलाई थाहा छ कि हामीहरूले ब्लू ग्रिन अल्गीलाई के भन्छ? साइनो ब्याक्टेरिया। ब्याक्टेरियाको मतलब के भयो? मोनेराको मेम्बर भइदियो। अनि हामी बुझ्छौँ मोनेरा भनेको त्यस्तो किङडम हो जसमा सेल स्ट्रक्चर के हुन्छ? प्रोक्यारियोटिक। तर मैले यहाँ के लेखिदिएको छ भने cell structure blue green algae eukaryotic, त्यो गलत भनेको छ। यसको सेल स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि प्रोक्यारियोटिक हुन्छ। त्यस कारण आन्सर के भयो? डी। बाँकी सबै सही छ। तपाईँहरूको इक्जाममा सोधेको क्वेसन हो, which of the following pigments found in all the group of algae? फर्स्टमा त्यहाँ दिएको थियो क्लोरोफिल ए, सेकेन्डमा दिएको थियो क्लोरोफिल बी, थर्डमा क्यारोटिन, लास्टमा both A and C. Answer के हुन्छ?
Both A.
Both A and C.
Both A and C.
Both A and C.
Very good हो। अर्को कुरा हामीहरू जुन हेर्छ नि ब्राउन अल्गी जुन ब्राउन कलरको हुन्छ, त्यो किन ब्राउन कलरको हुन्छ? किनभने फ्युकोजेन्थिन पिगमेन्ट डोमिनेन्ट पिगमेन्ट हो। यही डोमिनेन्ट पिगमेन्टले गर्दाखेरि यो कुन कलरको भइहाल्छ? ब्राउन कलरको हुन्छ। यो पनि सोधेको क्वेसन छ कि dominant pigment of brown algae कुन हुन्छ? त हामी भन्नुपर्छ फ्युकोजेन्थिन। अर्को कुरा अगर अगर बारेमा जस्ट हामी हेरे नै कहाँबाट निकाल्छ?
Fucoxanthin.
जेलिडियम र ग्रासले एकदम सही छ। अगर अगरको युज केमा गरिन्छ भन्दाखेरि making the base of culture medium. तपाईँहरू केमिस्ट्री पढ्दाखेरि साल्ट ब्रिजहरू बनाउँछ नि, त्यति बेला हामी साल्ट ब्रिजमा इलेक्ट्रोलाइटिक प्रोसेसको दौरानमा युज गरिन्छ। यो कुराहरू भयो अलिकति हाम्रो क्लासिफिकेसनको बारेमा। अब सुन, अब हामी के छ भन्दाखेरि अल्गीहरूमध्ये स्पाइरोगायरा हामीहरूको सिलेबसमा छ, त्यो हिसाबले स्पाइरोगायराको लाइफ साइकल पढ्नुपर्छ, त्यहाँबाट क्वेसन सोध्छ। यो जुन हामी स्पाइरोगायरा हेर्छौँ भने तपाईँहरूलाई थाहा छ कि स्पाइरोगायराको तपाईँहरू स्ट्रक्चरहरू देखाएको छ। हामीहरू जुन हेर्छ नि यस्तो फिलामेन्टस स्ट्रक्चर हुन्छ स्पाइरोगायराको, फिलामेन्टहरू जस्तो तपाईँलाई थाहा छ नि, फिलामेन्टहरू एग्रिगेट हुन्छ, तर सिङ्गल सिङ्गल हुँदैन, ग्रुपमा हुन्छ यिनीहरू। हामी एक्चुअलमा के हेर्ने हो भने स्पाइरोगायरा जुन छ यो भनेको कुन ग्रुप अफ अल्गी हो? यो भनेको क्लोरोफाइसी ग्रुपको मेम्बर हुन्छ।
Green.
कसको मेम्बर हुन्छ भन्दाखेरि
Chlorophyceae.
Chlorophyceae. क्लोरोफाइसीको मतलब के भइदियो भने ग्रिन अल्गी।
Green algae.
क्लोरोफाइसीको मतलब के हो भने ग्रिन अल्गीको मेम्बर हो यो। अनि यो कन्जुगेल्स अर्डरको हुन्छ। किन? हामी एकछिनपछि यसमा हेर्छौँ कि यिनीहरूमा कन्जुगेसन हुन्छ, जस्तै scalariform conjugation plus filament minus फिलामेन्टहरूको बिचमा कन्जुगेसन ट्युब बन्छ, त्यसले कन्जुगेसन हुन्छ। सोध्छ यो कुन अर्डरको हो त हामीले भन्नुपर्छ कन्जुगेल्स अर्डरको। अरू कुरा सुन्नुहोस्, तपाईँहरू सबैले के थाहा छ भने स्पाइरोगायरा भनेको कस्तो अल्गी हो त? फिलामेन्टस, यस्तो फिलामेन्ट जस्तै हुन्छ, फिलामेन्टस अल्गी हुन्छ। तर सुन, स्पाइरोगायराहरू भनेको के हुन्छ भन्दाखेरि सिङ्गल सिङ्गल फिलामेन्ट भएर बस्दै हुँदैन, यिनीहरू सोलिटरी भएर बस्या हुँदैन। यिनीहरू कसरी हुन्छ भने ग्रुपमा। कस्तो ग्रुपमा? मानुस कि एउटा फिलामेन्ट हो स्पाइरोगायराको, मानुस यो स्पाइरोगायरा फिलामेन्ट भयो, मानुस यो अर्को फिलामेन्ट, अर्को फिलामेन्ट, अर्को फिलामेन्ट, धेरैवटा फिलामेन्टहरू एग्रिगेट गरेर के बनाउँछ भने राउन्डेड अथवा ओभल सेप यसरी स्ट्रक्चरमा बसेको हुन्छ। कस्तो स्ट्रक्चर भन्दाखेरि सुन्नुहोस्, तपाईँहरूले जस्तै कि हामीहरू हेर्छ नि फिमेलहरूको ठुल्ठुलो कपाल हुन्छ, लेडिजहरूलाई ठुल्ठुलो कपाल हुन्छ, जेन्ट्सहरूको त सानो छ, हामीहरूको सानो छ। हामी के हेर्छ भन्दाखेरि यदि लेडिजहरूको ठुलो कपाल छ भने when ladies comes, तिम्रो पनि ठुलो हो, केही छैन, ओके।
कपाल मात्रै ठुलो हुन्छ र sir?
अब सुन्नुहोस्,
Sir, यो कन्जुगेल्स अर्डर भनेको कस्तो अरे भनिदिनु न फेरि एकछिन।
ए कन्जुगेल्स अर्डरको मतलब के भयो भने हामी एकछिनपछि सेक्सुअल रिप्रोडक्सन हेर्छौँ स्पाइरोगायरामा, त्यसमा के भन्छ भने यसमा कन्जुगेसन हुन्छ। कन्जुगेसनको मतलब दुईटा फिलामेन्ट बिचमा कन्जुगेसन ट्युब निस्किन्छ अनि प्लस फिलामेन्टको होल प्रोटोप्लास्ट निस्केर जान्छ माइनस फिलामेन्टमा, त्यहाँ के हुन्छ? कन्जुगेसन हुन्छ, फ्युज गर्छ। त्यसैले यसलाई के भन्छ? कन्जुगेल्स अर्डर। तपाईँले एकचोटि क्वेसन सोधेको थियो इक्जाममा कि Spirogyra belongs to which order, त्यहाँ फर्स्ट अप्सनमा थियो स्पाइरोगायरेल्स अर्डर, सेकेन्डमा थियो इलोथ्रिकेल्स अर्डर, थर्डमा थियो कन्जुगेल्स अर्डर। हामी के भन्नुपर्छ? कन्जुगेल्स अर्डर, किनभने यसमा कन्जुगेसन हुन्छ।
Conjugates.
यो कन्जुगेसनको डिटेलमा हामी एकछिनपछि सेक्सुअल रिप्रोडक्सन पढ्दाखेरि भनौला। अहिले मात्रै के बुझ्नुहोस् भने कन्जुगेसन हुन्छ स्पाइरोगायरामा, त्यसै कारण यो बिलोङ्स टु कन्जुगेल्स अर्डर। अब एकछिन यता सुन्नुहोस्, मैले के भन्यो भने स्पाइरोगायरा कस्तो हुन्छ भन्दाखेरि फिलामेन्टस अल्गी हो र फिलामेन्टहरू एग्रिगेट गरेर कस्तो बनाएको हुन्छ? Rounded structure. कस्तो राउन्डेड स्ट्रक्चर? जस्तै कि मैले भन्दै थिएँ लेडिजहरूको, फिमेलहरूको ठुलो ठुलो कपाल हुन्छ। When ladies comes their hair, so many hair should broken down. If she want to throw out, she should collect all the hair, collect all the hair and make the rounded of that hair.
राउन्डेड बनाएको हुन्छ। अब कस्तो राउन्डेड, जस्तै कि तिमीहरू हेर्छ नि फिमेलहरूको जुन कपाल कोर्दाखेरि केही झर्छ अनि सबैले समेट्छ अनि यसरी गोलो बनाइदिन्छ, त्यस्तै गोलो फर्ममा बसेको हुन्छ स्पाइरोगेराहरू। When present in के राउन्डेड फर्म, यसलाई के भनिदिन्छ हामी? पोन्ड स्कम। यसको नाम के हुन्छ? Pond scum. स्पाइरोगेरालाई हामी के भनिदिन्छ? पोन्ड स्कम हो, पोन्ड स्कम।
Pond scum.
यहाँ लेखेको छ नि पोन्ड स्कम, मतलब स्पाइरोगेरालाई के भन्छ? Pond scum. अनि यो टल्किन्छ पनि, टल्किँदाखेरि यसलाई के भन्न मिल्छ? पोन्ड सिल्क पनि भन्छ हामी। के भन्छ? पोन्ड सिल्क, पोन्ड सिल्क अथवा वाटर सिल्क अथवा पोन्ड स्कम। यो कसलाई भन्छ भन्दाखेरि स्पाइरोगेरालाई। स्पाइरोगेरालाई भन्छ पोन्ड स्कम, पोन्ड सिल्क। सोध्छ which the following is known as pond scum? फर्स्टमा स्पाइरोगेरा, सेकेन्डमा क्लोरेला, थर्डमा इलोथ्रिक्स। हामी के लगाउनु पर्छ? स्पाइरोगेरा। अरू कुरा सुन्नुहोस्, हामी के बुझ्छौँ भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ कि ग्रिन अल्गीको मेम्बर हो, अनि हामी तपाईँ सबैले बुझ्छौँ कि ग्रिन अल्गी कहाँ पाउँछ भन्दाखेरि फ्रेस वाटरमा। यस कारण के छ भने हामीले के लेखेको छ, कहाँ पाउँछ यिनीहरू? फ्रेस वाटरमा। तर सुन, स्पाइरोगेरा कस्तो फ्रेस वाटरमा पाउँछ भन्दाखेरि स्ट्याग्नेन्ट, यहाँ लेखेको छ नि stagnant, STAGNANT, stagnant fresh water, मतलब कि स्ट्यान्डिङ फ्रेस वाटरमा पाउँछ। जस्तै कि पोखरीको पानी हुन्छ, पोन्डको वाटर हुन्छ, लेकको वाटर, यिनीहरू कस्तो छ? स्ट्याग्नेन्ट। त्यो स्ट्याग्नेन्ट वाटरमा के पाउँछ? स्पाइरोगेरा। यो रनिङ वाटरमा पाउँदैन, जस्तै रिभर वाटरमा पाउँदैन। कहाँ पाउँछ भने जस्तै स्ट्याग्नेन्ट, जस्तै पोन्ड वाटर भइदियो, लेक वाटर भइदियो। अर्को कुरा तपाईँहरू सबैलाई थाहा छ, मैले अर्को पोइन्टमा यहाँ के लेखाएको छ भने मेन प्लान्ट बडी is लेखाएको छ, यहाँ स्ट्याग्नेन्ट त्यो माथिकै हो। मेन प्लान्ट बडी कस्तो हुन्छ तपाईँलाई थाहा छ कि थ्यालोफाइटाको मेन प्लान्ट बडी के हुन्छ भन्दाखेरि हेप्लोइड र ग्यामेटोफाइटिक। यहाँ लेखाएको छ नि कस्तो हुन्छ भन्दाखेरि हेप्लोइड र ग्यामेटोफाइटिक। त्यो थाहा छ तपाईँहरूलाई कि हामीहरू सुरुमै भनेको थिएँ नि कुन कुन ग्रुपको कुन कुन प्लान्टको के हुन्छ मेन प्लान्ट बडी। हामी के बुझ्छ भने स्पाइरोगेरा भनेको के हो? थ्यालोफाइटा। थ्यालोफाइटाको मेन प्लान्ट बडी के भइहाल्छ? Main plant body of Thallophyta भनेको Haploid र
Haploid and gametophyte.
Haploid and gametophyte.
gametophyte.
Gametophytes.
Very good, त्यही कुरा। अर्को कुरा लेखेको छ कि लाइफ साइकल is, हेर यसको लाइफ साइकल कस्तो हुन्छ भन्दाखेरि यसको लाइफ साइकल हुन्छ हेप्लोन्टिक, हेप्लोन्टिक लाइफ साइकल हुन्छ। हेप्लोन्टिक, हेप्लोन्टिकको मतलब के हो? हामीहरू के हेर्छ कि मेन प्लान्ट बडी पनि हेप्लोइड हो, त्यो फिलामेन्टहरू पनि हेप्लोइड हुन्छ, उसले बनाउने ग्यामेटहरू पनि हेप्लोइड हुन्छ, मात्रै यसमा जाइगोट डिप्लोइड हुन्छ, फेरि जाइगोटमा मियोसिस भइहाल्छ, फेरि स्पोर बनिहाल्छ, स्पोर पनि फेरि हेप्लोइडै भइदियो। लाइफ साइकलमा म्याक्सिमम फेज के छ भने हेप्लोइडै छ। त्यस्तो लाइफ साइकललाई के भन्छ हामी? हेप्लोन्टिक। अरू कुरा तपाईँहरू बुझ्छ यसमा मियोसिस कहाँ हुन्छ भने जाइगोटमा हुन्छ, त्यसलाई के भनिदिन्छ हामी? Zygotic meiosis. Meiosis कस्तो हुन्छ भने यसमा जाइगोटिक मियोसिस। यसको फिलामेन्ट कस्तो हुन्छ भन्दाखेरि अनब्रान्च, यसमा ब्रान्च भएको हुँदैन फिलामेन्ट। फिलामेन्ट कस्तो हुन्छ भन्दाखेरि अनब्रान्च, अनब्रान्च फिलामेन्टस हो यो।
Unbranched.
अनि फिलामेन्टमा के हुन्छ भने consist of cylindrical shaped cell. हामीहरू के देख्छ भन्दाखेरि यसको फिलामेन्ट छ अनि फिलामेन्ट भित्रमा के छ? सिलिन्ड्रिकल आकारको सेलहरू हुन्छ यसमा। अर्को कुरा सुन, तपाईँहरूलाई मान्नुहोस् कि दुईटा फिलामेन्ट दियो, एउटा स्पाइरोगाइराको फिलामेन्ट दियो, अर्को युलोथ्रिक्सको फिलामेन्ट दियो, अनि भन्छ कि तपाईँले पत्ता गर्नुहोस् त कुन फिलामेन्ट स्पाइरोगाइराको हो। हामीलाई कसरी थाहा लाग्छ कुन फिलामेन्ट स्पाइरोगाइराको, त्यो हामी कसरी बुझ्छौँ? कुन फिलामेन्ट स्पाइरोगाइराको हो त्यो हामीलाई कसरी थाहा लाग्छ भन्नुहोस् त? यदि हामीहरूले स्पाइरोगाइराको फिलामेन्ट हेर्छौँ भने, यदि हामीहरू के गर्छ भने स्पाइरोगाइराको फिलामेन्टलाई टच गर्छौँ भने यो कस्तो हुन्छ? स्लिपरी। तर यदि हामी युलोथ्रिक्सको फिलामेन्ट टच गर्छौँ भने not slippery, only वेटी, मात्रै भिजेको हुन्छ, not slippery. मैले के भन्न खोजेको हो भने यदि हामीले स्पाइरोगाइराको फिलामेन्ट हेर्छ भने स्पाइरोगाइराको फिलामेन्ट स्लिपरी हुन्छ। अनि तिमी मलाई सोध्छ सर किन स्पाइरोगाइराको फिलामेन्ट स्लिपरी हुन्छ, सर युलोथ्रिक्स फिलामेन्ट किन स्लिपरी हुँदैन? त सुन के हुन्छ भने स्पाइरोगाइरा केसमा आउटर सेल वाल केले बनाएको हुन्छ भने पेक्टिनले, अनि त्यो पेक्टिन भनेको के हो? वाटर सोल्युबल हुन्छ, जसले गर्दाखेरि के गर्छ भन्दाखेरि पेक्टिन जुन हुन्छ नि यसले स्लिपरी लेयर बनाइदिएको हुन्छ। हामी के हेर्छ भने यसको फिलामेन्ट के हुन्छ? स्लिपरी। यहाँ लेखेको छ पोइन्टमा the filament is slippery. Filament कस्तो हुन्छ यसको? स्लिपरी। किन हुन्छ slippery? Due to presence of pectin. यसमा के पाउँछ भन्दाखेरि पेक्टिन पाउँछ आउटर सेल वालमा, तर युलोथ्रिक्समा हुँदैन पेक्टिन, त्यसले गर्दाखेरि युलोथ्रिक्सको फिलामेन्ट स्लिपरी हुँदैन। यदि फिलामेन्ट कस्तो हुँदैन? स्लिपरी हुँदैन। सुन, जसको यसको मतलब के भन्यो भने सुन्नुहोस्, यहाँ तपाईँहरू सबैलाई थाहा छ यो जुन हामी सेलको स्ट्रक्चर हेर्छ नि, यो सिलिन्ड्रिकल सेपको सेलहरू जुन छ स्पाइरोगाइरामा, हामी के देख्छौँ भन्दाखेरि यसको जुन यहाँ सेल वाल छ, सेल वालमा हामी के हेर्छौँ? दुईटा सेल वाल, एउटा आउटर हुन्छ, अर्को के हुन्छ? इनर सेल वाल हुन्छ। इनर सेल वाल केले बनाएको हुन्छ भन्दाखेरि सेलुलोजले बनाएको हुन्छ, सेलुलोज। तर चाहिँ आउटर सेल वाल केले बनाएको छ भने पेक्टिनले। आउटर सेल वाल केले बनाएको छ? पेक्टिन। पेक्टिनले भन्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि पेक्टिन भनेको वाटर सोल्युबल हो, जसले गर्दा it forms the slippery layer. हामी के हेर्छ भने स्पाइरोगायराको फिलामेन्ट कस्तो छ त? स्लिपरी छ। किन? Due to presence of pectin. अरू कुरा तपाईँहरू सबैलाई थाहा छ, हेर्नुहोस् त, हामीहरू यदि यसको सेल हेर्छ भने यसको सेन्टरमा यहाँ के छ? न्युक्लियस छ। सेलको सेन्टरमा न्युक्लियस हुन्छ।
ब्याक स्लाइड देखाइदिनु न।
हजुर, Back slide, okay, back slide.
Back slide.
Back स्लाइडमा बाबु केही टेन्सन हुँदैन, सिम्पल कुराहरू मात्रै भने तपाईँलाई थाहा भएको कुराहरू छ। यसलाई पोन्ड स्कम भनिदिन्छ हामी स्पाइरोगायरालाई, अथवा पोन्ड सिल्क भनिदिन्छ। किन भन्यो भने कि फिमेलहरूको हेयर जुन हिसाबले प्रेजेन्ट हुन्छ त्यस हिसाबले यो पनि प्रेजेन्ट, त्यसलाई के भनिदिन्छ हामी? पोन्ड स्कम अथवा पोन्ड सिल्क। अर्को कुरा तपाईँले के लेखाएको छ भने कहाँ पाउँछ भने स्ट्याग्नेन्ट फ्रेस वाटर, मतलब स्ट्यान्डिङ फ्रेस वाटरमा। प्लान्ट बडी कस्तो छ? हेप्लोइड ग्यामेट। त्यो थाहा छ तपाईँलाई, बुझेको कुराहरू खालि मैले लेखिदिया हो, पहिलादेखि थाहा छ तपाईँलाई। यसको लाइफ साइकललाई के भन्छ? हेप्लोन्टिक। किन भन्छ भन्दाखेरि म्याक्सिमम फेज के हुन्छ यसमा? हेप्लोइड। मियोसिस कस्तो हुन्छ? जाइगोटिक। किनभने जाइगोटमा के हुन्छ यहाँ? मियोसिस। फिलामेन्ट कस्तो छ त? अनब्रान्च फिलामेन्ट। हामी देख्छ नि यो फिलामेन्ट कस्तो छ त? अनब्रान्च, यस्तो अनब्रान्च फिलामेन्टस हुन्छ। अरू कुरा तपाईँ के हेर्छ भने यसमा भनेको छ कि filament consist of cylindrical shape cell. यसको सेलहरू जुन छ त्यो कस्तो छ? सिलिन्ड्रिकल आकारको छ। अर्को कुरा के भन्यो भने फिलामेन्ट के हुन्छ? स्लिपरी। अनि स्लिपरी किन भन्दाखेरि तपाईँले बुझ्नुभयो कि यो पेक्टिन हुन्छ यसमा, जसले गर्दाखेरि फिलामेन्ट के भइदियो? स्लिपरी। यसपछि हामीले के हेर्दैछ भने यसको सेन्टर अफ सेलमा एउटा न्युक्लियस फिक्स छ। न्युक्लियस कहाँ फिक्स हुन्छ? सेन्टर अफ सेलमा। यो फिक्स कसले गरेको छ सुन्नुहोस् यहाँ, यो फिक्स कसले गरेको छ भने यो साइटोप्लाज्मिक थ्रेड, साइटोप्लाज्मिक स्ट्र्यान्डले गरेको छ। कसले गरेको छ रे? साइटोप्लाज्मिक स्ट्र्यान्डले। यो जुन सेन्टरमा हुन्छ नि फिक्स कसले गरेको हुन्छ? यहाँ हेर्छ नि, हो यस्तो टाइपको साइटोप्लाज्मिक स्ट्र्यान्डले के गरेको छ भने न्युक्लियसलाई फिक्स गरेको छ कहाँ रे? सेन्टरमा। अर्को कुरा तपाईँहरूले सबैलाई के थाहा छ भने यो त क्लोरोप्लास्ट हो, रिबन सेपको जुन हामी देखिरहेको हुन्छ नि त्यो क्लोरोप्लास्ट हो। यो रिबन सेपको क्लोरोप्लास्टहरू स्पाइरली यहाँ हेर्छ नि, यो रिबन सेपको क्लोरोप्लास्टहरू एकदम स्पाइरली क्वाइल्ड छ, सेलमा स्पाइरली क्वाइल्ड हुन्छ। अनि क्लोरोप्लास्टको नम्बर भ्यारी गर्छ 1 देखि 16 वटासम्म, तर सोध्दैन, खालि बुझिराख मात्रै। 1 to 16 वटा क्लोरोप्लास्टहरू हुन्छ। अनि क्लोरोप्लास्टको भित्रमा जुन हामी हेर्छ नि यहाँ यस्तो डटेड स्ट्रक्चरहरू जुन छ, क्लोरोप्लास्टको भित्रमा जुन यहाँ डटेड स्ट्रक्चर हेर्छ नि त्यसलाई के भन्छ हामी? पाइरेनोइड्स। यसलाई के भनिदिन्छ? पाइरेनोइड्स। तपाईँले क्वेसन सोध्छ कि यो पाइरेनोइड्स के हो, सोधेको क्वेसन तपाईँ एक्जाममा, what the pyrenoid, pyrenoid केले बनाएको हुन्छ? हामीले के भन्नुपर्छ भने भन्नुहोस् त, what is pyrenoid?
Starch.
Proteinaceous substance storing starch.
हो, के हुन्छ भने यसमा हामी सेन्टरमा के हेर्छ भने प्रोटिन हुन्छ।
प्रोटिन र स्टार्च।
गुड। सेन्टरमा के छ भने प्रोटिन छ र पेरिफेरीमा के छ भन्दाखेरि स्टार्च छ। हो, पाइरेनोइड भनेको यस्तो स्ट्रक्चर हो जसमा हामी के हेर्छ भने स्टार्च छ पेरिफेरल रिजनमा र सेन्ट्रल रिजनमा के छ भने प्रोटिन छ। त कहिलेकाहीँ तपाईँले यस्तो क्वेसन सोध्छ कि पाइरेनोइड केले बनाएको हुन्छ त हामी भन्नुपर्छ प्रोटिन। कहिलेकाहीँ सोध्छ कि पाइरेनोइडले के को सिक्रिसन गर्छ? फर्स्टमा प्रोटिनको सिक्रिसन गर्छ, सेकेन्डमा स्टार्चको सिक्रिसन गर्छ। हामी के भन्नुपर्छ?
स्टार्च।
हो, भेरी गुड। त्यसमा तिमी हेर्छ नि स्टार्च कहाँ छ? पेरिफेरल रिजनमा छ, मतलब सिक्रिसन कसको गरिरहेको छ? स्टार्चको।
स्टार्च।
दुईटा क्वेसन सोध्छ, एउटा सोध्छ कि कसको सिक्रिसन गर्यो? स्टार्चको। स्टोरेज कसो गर्छ? दुवैको storage, both protein and starch, तर सिक्रिसन कसो गर्छ? स्टार्चको। त्यो दिमागमा राख्नु होला। ओके, अर्को कुरा तपाईँ के हेर्दै हुनुहुन्छ भने हेर, यसमा लार्ज भ्याक्युलहरू मैले भनेको छ। के भनेको छ भने लार्ज भ्याक्युल। भ्याक्युल मतलब यहाँ हेर्छ नि सेतो सेतो कलरको जुन छ नि यो, यिनीहरू भनेको भ्याक्युलहरू, ठुलो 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 भ्याक्युलहरू छ यसमा। यदि ठुलो भ्याक्युल हुँदाखेरि के गरेको छ भने सुन्नुहोस् यहाँ, यदि यसमा हामी ठुलो भ्याक्युल हेरेको छ भने ठुलो भ्याक्युलले गर्दाखेरि के गरेको छ भने यसमा साइटोप्लाजमलाई कहाँ पठाइदिएको छ? पेरिफेरल रिजनमा। साइटोप्लाजम यसरी कहाँ गइसकेको छ? पेरिफेरल रिजनमा। यो जुन साइटोप्लाजम छ त्यो पेरिफेरल रिजनमा धकेलिदिएको छ कसले? सेन्ट्रल, यो बिचको पार्टहरूमा के भयो? भ्याक्युल ठुलो भइदियो। यदि ठुलो भ्याक्युल भइदियो भने साइटोप्लाजमलाई कहाँ पठाइदिएको छ? यहाँ पेरिफेरल रिजनमा। यसरी हेर्छ नि पेरिफेरल रिजनमा। यही पेरिफेरल रिजनमा भएको साइटोप्लाजमलाई के भन्छ हामी? प्रिमोर्डियल युट्रिकिल। यो पेरिफेरल साइटोप्लाजमलाई हामी के भनिदिन्छौँ? यसको नाम हुन्छ प्रिमोर्डियल युट्रिकिल। तपाईँलाई सोध्छ कि यो जुन प्रिमोर्डियल युट्रिकल भनेको के हो? यो भनेको पेरिफेरल साइटोप्लाज्म। साइटोप्लाज्म कहाँ गइसकेका हुन्छ? पेरिफेरल रिजनमा, in the form of thin film. त्यसैले हामी के भनिदिन्छ? प्रिमोर्डियल युट्रिकल। यो भयो यसको सेल स्ट्रक्चर। सुन्नुहोस्, स्पाइरोगायराको सेल स्ट्रक्चरबाट के क्वेसनहरू सोध्छ भन्दाखेरि फर्स्टमा क्वेसन सोध्छ कि यसको जुन फिलामेन्ट स्लिपरी किन हुन्छ? हामीले भन्नुपर्छ पेक्टिनले गर्दाखेरि। हामी देख्यौँ यो पेक्टिनले गर्दाखेरि के छ रे? स्लिपरी छ। अर्को सोध्छ तपाईँलाई क्लोरोप्लास्ट कुन सेपको हुन्छ? तपाईँहरू बच्चादेखि नै कन्ट गर्नुभएको छ, स्पाइरल सेपको, रिबन सेपको। देखिन नाम के भएको यसको? स्पाइरोगायरा। अर्को सोध्छ पाइरोनोइड केले बनाएको हुन्छ? हामीले भन्नुपर्छ पाइरोनोइड भनेको सेन्टरमा प्रोटिन, पेरिफेरीमा स्टार्च। अर्को कुरा तपाईँलाई सोध्छ प्रिमोर्डियल युट्रिकल कहाँ पाउँछ त स्पाइरोगायराको सेलमा? यो के हो प्रिमोर्डियल युट्रिकल भनेको? Peripheral cytoplasm. यो क्वेसनहरू सोध्छ सेलको स्ट्रक्चरबाट। अब अलिकति हामी यसको रिप्रोडक्सनको बारेमा हेर्नुपर्छ। अब यसका त्यो पोइन्ट वाइज लेखेको छ कि सेन्टर अफ न्युक्लियस फिक्स गरेर हुन्छ कसले? साइटोप्लाज्मिक स्ट्र्यान्डले। रिबन सेपको क्लोरोप्लास्ट हुन्छ, थाहै छ तपाईँलाई। क्लोरोप्लास्टमा पाइरोनोइड प्रेजेन्ट हुन्छ धेरैवटा, त्यो लेखेको छ। पाइरोनोइड केले बनाएको हुन्छ? सेन्टरमा प्रोटिन, पेरिफेरी स्टार्च, त्यो तपाईँलाई थाहा छ। अब कुरा के छ भन्दाखेरि हामीले रिप्रोडक्सन हेर्नुपर्छ कसको रे? स्पाइरोगायराको। एउटा कुरा सुन्नुहोस्, यहाँ के सुन्नुहोस् भने यदि हामी स्पाइरोगायरा हेर्छौँ भने यो स्पाइरोगायराको केसमा तपाईँ के हेर्नुहुन्छ भने यसमा यदि भेजिटेटिभ रिप्रोडक्सन भइदियो भने, यदि स्पाइरोगायरामा हामी के हेर्छ भन्दाखेरि भेजिटेटिभ रिप्रोडक्सन भइदियो भने, भेजिटेटिभ रिप्रोडक्सन भइदियो भने त्यो कसरी हुन्छ? फ्रेगमेन्टेसन भएर। कसरी हुन्छ? फ्रेगमेन्टेसन भएर। भेजिटेटिभ कसरी हुन्छ भन्दाखेरि फ्रेगमेन्टेसन भएर हो।
Fragmentation.
सुन्नुहोस्, यहाँ मैले यसमा फेरि सिम्पली हिसाबले लेखिदिन्छु। यहाँ हेर, यसमा हामी के देख्छ भन्दाखेरि सिम्पली तिमीहरू यसरी बुझ, के बुझ भन्दाखेरि हामीहरू यदि यसमा स्पाइरोगायराको केसमा यदि तपाईँहरूले भेजिटेटिभ रिप्रोडक्सन हेर्नुहुन्छ भने यो भनेको मोस्ट कमन हो, मोस्ट कमन हो। कसरी हुन्छ भन्दाखेरि बाय फ्रेगमेन्टेसन। अनि प्रत्येक फ्रेगमेन्टहरू फेरि केमा डेभलप गर्छ? नयाँ स्पाइरोगायरामा। यदि हामी यसमा असेक्सुअल रिप्रोडक्सन हेर्छौँ, यदि यसमा हामी असेक्सुअल रिप्रोडक्सन हेर्छौँ भने यो असेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन्दाखेरि यो हुन्छ असेक्सुअल स्पोर बनाएर। तर यो मेथड भनेको रेयर हो, कहिलेकाहीँ मात्रै हुन्छ अनि रेयर हो। अनि यो केमा फेरि डेभलप गर्छ? नयाँ स्पाइरोगायरामा। सुन्नुहोस्, मैले के भनिदियो भने असेक्सुअल रिप्रोडक्सन भनेको रेयर हुन्छ, रेयरको मतलब कहिलेकाहीँ मात्रै हुन्छ, जेनरली हुँदैन। भयो भने के बनाउँछ? Asexual spore. तर यसमा सबभन्दा महत्त्वपूर्ण क्वेसन तपाईँले कहाँबाट सोध्छ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सनबाट। यदि हामी स्पाइरोगायराको केसमा यदि हामी सेक्सुअल रिप्रोडक्सन हेर्छौँ भने यो तपाईँहरूलाई थाहा छ कि यसमा या त स्क्लेरिफर्म कन्जुगेसन हुन्छ, स्क्लेरिफर्म कन्जुगेसन हुन्छ, अथवा यसमा हामी के देख्छ भने ल्याटरल हुन्छ। फेरि ल्याटरल पनि दुई प्रकारको हुन्छ, ल्याटरल मेबी इन्डाइरेक्ट अथवा lateral maybe direct. Lateral के हुन सक्छ? इन्डाइरेक्ट, अथवा ल्याटरल के हुन सक्छ? Direct. Lateral may be indirect or direct. फेरि हामी के देख्छ भन्दाखेरि यो तिनटै मेथडमा या त स्क्लेरिफर्म कन्जुगेसन भइदियो, या त ल्याटरल इन्डाइरेक्ट भइदियो, या त ल्याटरल डाइरेक्ट, यो तिनटै मेथडमा हामी के देख्छौँ भन्दाखेरि मेल ग्यामेट बन्छ। अर्को के हुन्छ भन्दाखेरि फिमेल ग्यामेट बन्छ। यो तिनटै मेथडमा के भइदियो भने मेल र फिमेल ग्यामेटहरू बन्यो। अनि हामी के देख्यो भने यो जुन मान्नुहोस् यहाँ मेल ग्यामेट भयो, यो फिमेल ग्यामेट भयो, जब दुवै फ्युज गर्छ, जब मेल र फिमेल ग्यामेट फ्युज गर्दाखेरि यहाँ के बन्छ? जाइगोट हो।
Zygote.
तपाईँ सबैलाई थाहा छ मेल र फिमेल ग्यामेट जब फ्युज गर्ने के बनायो? जाइगोट। अनि हामी के बुझ्छ भने जाइगोट बनेपछि यसमा के हुन्छ भने अनफेभरेबल कन्डिसन आउँछ, अनि त्यहाँ जाइगोटले थिक कभरिङ बनाउँछ, त्यसलाई हामी के भनिदिन्छ? जाइगोस्पोर। तपाईँले सोध्छ जाइगोस्पोर के हो? हामी भन्नु पर्छ जाइगोस्पोर भनेको जाइगोटै हो, यो रेस्ट गर्ने जाइगोटलाई के भनिदिन्छ? जाइगोस्पोर। अनि यो जाइगोस्पोरमा के हुन्छ भन्दाखेरि मियोसिस। यो जाइगोस्पोरमा के हुन्छ? मियोसिस। मियोसिस हुँदाखेरि के हुन्छ भने चारवटा स्पोरहरू बन्छ। मियोसिस हुँदाखेरि यहाँ के बन्छ भने चारवटा स्पोरहरू बन्छ। यसमा चारवटा हेप्लोइड स्पोरहरू बन्यो। अनि यदि हामी यो चारवटा हेप्लोइड स्पोरहरू हेऱ्यो भने यो चारवटा मध्ये तीनटा मर्छ, तीनटा स्पोरहरू मर्छ, अनि एउटा केमा डेभलप गर्छ भने न्यू स्पाइरोगाइरा। सुन, यहाँबाट तपाईँहरूले के के कुरा याद गर्नुपर्छ भन्दाखेरि फर्स्ट क्वेसन तपाईँलाई सोध्छ कि most common method of reproduction of Spirogyra के हो? तपाईँ के भन्ने? भेजिटेटिभ हो। के हो रे?
Vegetative reproduction.
Very good.
Vegetative reproduction, fragmentation.
अनि भेजिटेटिभमा कसरी हुन्छ?
Sound clear आउँदैछ यार।
भेजिटेटिभमा कसरी हुन्छ?
By fragmentation.
fragmentation भयो हो।
Fragmentation.
Very good. अब सुन,
को आयो साउन्ड।
ए इको आयो, कसको माइक चाहिँ नि अनम्युट भएको छ, उसलाई म्युट गरिदिनुहोस्। कुनै साथीको बोल्दाखेरि अलिकति अनम्युट गरेर बोल, फेरि भइसकेपछि म्युट गरिदिनुहोस् न, होइन? तपाईँहरू आफै मतलब ट्यालेन्ट छ यस्तो मामलामा त एकदम तपाईँहरू बाठो छौ, सबै कुरा बुझ्छौ। सुन, अरू कुरा के आइदियो भन्दाखेरि असेक्सुअल रिप्रोडक्सन कुरा गरियो। कुनै कुनै बुकले के लेखेको छ भने असेक्सुअल रिप्रोडक्सन एब्सेन्टै हुन्छ, तर एक्चुअलमा हामी के हेर्छौँ भने एब्सेन्ट हुँदैन, रेयरली पाउँछ। रेयरली मतलब कहिलेकाहीँ पाउँछ। एउटा कुरा सुन, के सुन भने भेजिटेटिभ रिप्रोडक्सन यसको मोस्ट कमन हो। मोस्ट कमन हो भने कहिले हुन्छ? फेभरेबल कन्डिसनमा। असेक्सुअल एकदम रेयर हो, हुँदाखेरि कहिले हुन्छ? अनफेभरेबल कन्डिसनमा। अनफेभरेबल के बनाउन सक्छ भने अकाइनेट्स। अकाइनेट्समा बहुत ठिक कभरिङ भएको स्पोर थियो नि, त्यो बनाउन सकिन्छ है। असेक्सुअलबाट तपाईँलाई के बुझ्नुपर्छ भन्दाखेरि यो रेयर मेथड हो। रेयर मेथड हो भने के बनाउन सक्छ भन्दाखेरि यो अकाइनेट्स बनाउन सक्छ। के बनाउन सक्छ भन्दाखेरि अकाइनेट्स। तर यसमा जुस्पोर बन्दैन है, अकाइनेट्स बन्न सक्छ कहिलेकाहीँ हिप्नोस्पोर, तर जुस्पोर बन्दैन। अनि अब कुरा आयो कि सेक्सुअल रिप्रोडक्सन। सुन, तपाईँहरू सबैलाई थाहा छ कि भेजिटेटिभ रिप्रोडक्सन भनेको मोस्ट कमन हो। मोस्ट कमन हो भने फेभरेबल कन्डिसनमा हुन्छ। असेक्सुअल भनेको रेयर हो, रेयरको मतलब कहिलेकाहीँ मात्रै हुन्छ। सेक्सुअल कहिले हुन्छ भन्दाखेरि इन्ड अफ फेभरेबल कन्डिसन। अब हामी के देख्छौँ भने इन्ड अफ फेभरेबल कन्डिसनमा स्क्लेरिफर्म Conjugation भइदियो, ल्याटरल इन्डाइरेक्ट भइदियो, ल्याटरल डाइरेक्ट भइदियो।
Sir.
यो तिनटै मेथडमा के हुन्छ भने मेल फिमेल ग्यामेट फ्युज zygote बन्छ। जब जाइगोट बन्यो, सुन एकछिन, यहाँ हुने कहिले हो? At the end of favourable कन्डिसनमा। Favourable कन्डिसनको अन्तमा के बनियो? जाइगोट बनियो। जाइगोट बन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यसले थिक कभरिङ बनाइदिएलाई के भनिदिन्छ हामी? जाइगोस्पोर। यसलाई हामी के भनिदिन्छ? जाइगोस्पोर। जाइगोस्पोर भनेको के हो त? रेस्टिङ जाइगोट हो। जाइगोस्पोर भनेको के हो त? रेस्ट गर्ने जाइगोटलाई के भनिदिन्छ हामी? जाइगोस्पोर। तपाईँले सोध्छ क्वेसन, जाइगोस्पोर कस्तो स्पोर हो? माइटोस्पोर कि meiospore? Then what is our answer? Neither mitospore nor meiospore. न त माइटोस्पोर हो न त के हो? मियोस्पोर हो। यो त के हो? जाइगोटै हो। कस्तो जाइगोट? थिक कभरिङ भएको जाइगोटलाई के भनिदिन्छ हामी? जाइगोस्पोर। अर्को क्वेसन तपाईँले सोधेको छ कि स्पाइरोगाइरामा मियोसिस कहिले हुन्छ? फर्स्ट अप्सनमा at the time of formation of zygospore, सेकेन्डमा at the time of germination of zygospore. हाम्रो आन्सर के लगाउने? At the time of formation of zygospore लगाउने कि जर्मिनेसन जाइगोस्पोर लगाउने?
Formation.
Germination.
Formation.
हो, RD मतलब मियोसिस कहिले भइरहेछ?
Germinospore.
जर्मिनेसनको टाइममा। फर्मेसन टाइम मात्रै त्यो थिक कभरिङ भएको थियो, तर जर्मिनेसन टाइममा के हुन्छ? मियोसिस। अरू क्वेसन सोध्छ, एउटा zygospore develops into how many plant of Spirogyra? एउटा कि दुईटा कि चारटा?
एउटा।
Only one.
One.
किन हेर त, चारटा स्पोर त बन्छ तर तिनटा मरिहाल्छ, एउटा मात्रै केमा डेभलप गर्छ? नयाँ स्पाइरोगाइरामा। त सुन, तपाईँले मलाई आन्सर भन, तपाईँलाई क्वेसन सोध्छ कि कहिले हुन्छ मियोसिस स्पाइरोगाइरामा? At the time of formation of zygospore or at the time of germination zygospore? त आन्सर के लगाउने?
At the time of germination.
Germination of zygospore.
Very good, at the time of germination of zygospore. Very good. अर्को क्वेसन सोध्छ तपाईँलाई कि एउटा zygospore develops into how many plant? एउटा प्लान्ट कि दुईटा प्लान्ट कि चारटा प्लान्ट?
एउटा।
एउटा plant.
एउटा plant.
Only one plant. Very good. अर्को तपाईँलाई क्वेसन सोध्छ, स्पाइरोगाइरामा कहिले हुन्छ सेक्सुअल रिप्रोडक्सन? फेभरेबल कन्डिसन कि अनफेभरेबल कन्डिसन कि at the end of favourable condition?
Unfavorable condition.
At the end of favorable condition.
Unfavorable condition.
End of favourable condition. Very good. यो कुराहरू तपाईँले हेर्नुभयो। अब एकछिन यता अर्को स्लाइडमा जाउँ हामी। के छ भन्दाखेरि अर्को स्लाइडमा हामी कहाँ जाउँ भन्दाखेरि यहाँ मैले पोइन्ट वाइज के लेखिदिएको छ भने रिप्रोडक्सनमा पहिला भेजिटेटिभ रिप्रोडक्सन कहिले हुन्छ? फेभरेबल कन्डिसनमा। तिमी बुझ्छौ भने कसरी हुन्छ? फ्रेगमेन्टेसन भएर त्यो कुरा लेखा हो। असेक्सुअलमा के बनायो भने रेयर मेथड हुन्छ, तर कहिले हुने हो? अनफेभरेबल कन्डिसनमा। यो कसरी हुन्छ भन्दाखेरि अकाइनेट्स बनाउन सक्छ, हिप्नोस्पोर बनाउन सक्छ, अप्लानोस्पोर बनाउन सक्छ, तर जुस्पोर कहिले पनि बन्दैन। किन? किनभने तिमी बुझ्छौ जुस्पोरमा त कभरिङै हुँदैन। जुस्पोर बन्यो भने फेभरेबल कन्डिसन मात्रै बन्न सक्छ, तर स्पाइरोगाइरामा असेक्सुअल रिप्रोडक्सन कहिले हुन्छ भने अनफेभरेबल कन्डिसनमा। अनफेभरेबल कन्डिसनमा यस्तो स्पोर बन्नुपर्छ जो चाहिने कभरिङ ठिक होस्, तर जुस्पोरमा त कभरिङै हुँदैन। त्यसको मतलब जुस्पोर बन्दै बन्दैन। त हामी के बुझ्छ भने नेभर बाई जुस्पोर, जुस्पोर कहिले पनि बन्दैन स्पाइरोगाइरामा। अकाइनेट्स हुन्छ किनभने त्यहाँ थिक कभरिङ छ। हिप्नोस्पोर कहिले काहीँ अप्लानोस्पोर बन्न सक्छ, तर नेभर बाई जुस्पोर, जुस्पोर बन्दै बन्दैन। अब छ सेक्सुअल रिप्रोडक्सन, अलिकति डिटेलमा हामीले हेर्नुपर्छ। सेक्सुअल रिप्रोडक्सनको बारेमा आउने बित्तिकै तपाईँहरूको दिमागमा के आयो भने यो कहिले हुन्छ भन्दाखेरि end of favourable condition, favourable कन्डिसनको अन्तमा हुन्छ। अब तिमीहरू के हेर्नुहुन्छ भन्दाखेरि यदि हामी सेक्सुअल रिप्रोडक्सनमा के हेर्छ भने स्क्लेरिफर्म कन्जुगेसन हुन्छ। स्क्लेरिफर्म कन्जुगेसन, यो जुन स्क्लेरिफर्म कन्जुगेसन हो यो तपाईँले सोध्छ कि यो जेनरली कस्तो स्पेसिसमा हुन्छ, हामीले भन्नुपर्छ यो जेनरली हेटेरोथ्यालिक स्पेसिसमा हुन्छ। तर ल्याटरल डाइरेक्ट, ल्याटरल इन्डाइरेक्ट यिनीहरू कहाँ हुन्छ भन्दाखेरि यिनीहरू हुन्छ होमोथ्यालिक स्पेसिसमा। यसको मिनिङ के हो एकछिन यता ध्यान दिनुहोस्। हेट्रोथ्यालिकको मतलब के भइदियो भने तपाईँहरू नामबाटै क्लियर छ, हेटेरोको मतलब डिफरेन्ट, थ्यालिक, थ्यालिक मतलब फिलामेन्ट। यसको मतलब के भइदियो भने यदि हामीहरूले हेर्छौँ मान्नुहोस् कि यहाँ प्लस फिलामेन्ट, यहाँ प्लस फिलामेन्ट र यहाँ माइनस फिलामेन्ट। यदि हामी यो प्लस फिलामेन्ट माइनस फिलामेन्ट छुट्टा छुट्टै हेर्छौँ त्यसलाई हामी के भनिदिन्छ? हेट्रोथ्यालिक। प्लस फिलामेन्ट छुट्टै छ, माइनस फिलामेन्ट छुट्टै छ, यसलाई हामी के भनिदिन्छ? हेट्रोथ्यालिक। यो भयो प्लस फिलामेन्ट, यो भयो माइनस फिलामेन्ट। तर सुन मैले के भन्छ, ल्याटरल डाइरेक्ट र ल्याटरल इन्डाइरेक्ट जुन छ त्यो कहाँ हुन्छ भन्दाखेरि होमोथ्यालिक। होमोथ्यालिकको मतलब के भइदियो भने एउटै फिलामेन्ट छ। होमोथ्यालिकको मतलब के भइदियो भने एउटै फिलामेन्ट छ, एउटा फिलामेन्टमा दुई टाइपको सेलहरू छ। एउटै फिलामेन्टमा हामी के देख्छ भने एक्टिभ सेल पनि हुन्छ, प्यासिभ पनि हुन्छ। Active passive, active passive. यदि एउटै फिलामेन्टमा दुई टाइपको सेल भयो, एउटा के भयो एक्टिभ, अर्को के भयो प्यासिभ। एक्टिभ सेल, अर्को के भयो प्यासिभ सेल। त्यस्तोलाई हामी के भनिदिन्छ भने होमोथ्यालिक। नामबाटै क्लियर भयो। हेट्रोथ्यालिकको मतलब हो, हेट्रो मतलब डिफरेन्ट, थ्यालिक मतलब फिलामेन्ट, प्लस फिलामेन्ट छुट्टै माइनस छुट्टै, त्यसलाई के भनिदियो हेट्रोथ्यालिक। होमोथ्यालिक मतलब के भयो, एउटै फिलामेन्टमा दुई टाइपको सेल भयो, एक्टिभ र प्यासिभ। तपाईँ के बुझ्नुभयो भने स्क्लेरिफर्म कन्जुगेसन जेनरली कस्तोमा हुन्छ भन्दाखेरि हेट्रोथ्यालिक स्पेसिसमा हुन्छ। तर ल्याटरल डाइरेक्ट ल्याटरल इन्डाइरेक्ट कहाँ हुन्छ भन्दाखेरि होमोथ्यालिकमा। अब त्यो भन्छ सर यो हुन्छ कसरी त्यो भन्नुहोस् न। हो हेर के हुन्छ भन्दाखेरि जब हामी पहिला स्क्लेरिफर्म कन्जुगेसन कुरा गरौँ, जब हामी के हेर्छ भने स्क्लेरिफर्म कन्जुगेसनमा यो जुन प्लस फिलामेन्ट यो जुन माइनस फिलामेन्टहरू छ नि, जब यो म्याच्योर हुन्छ भने यसले एउटा प्रोग्यामोन हर्मोनको सिक्रेसन गर्छ। यो हर्मोनले गर्दाखेरि के हुन्छ भने दुवै फिलामेन्ट नजिक आउँछ। यहाँ दुवै फिलामेन्ट के गर्यो, नजिक आयो। नजिक आइसकेपछि के हुन्छ भने यो फिलामेन्टहरूमा प्रोटुब्रेन्सहरू प्रड्युस गर्छ, मतलब इलोङ्गेसन्सहरू प्रड्युस हुन्छ। यहाँ यसरी इलोङ्गेसन्सहरू यिनीहरूमा प्रड्युस हुन्छ। फेरि के गर्छ भने इलोङ्गेसन यहाँ इनलार्ज पनि हुन्छ, इनलार्ज पनि हुन्छ, इनलार्ज हुन्छ। अनि इनलार्ज भएपछि के हुन्छ भने यहाँ साइटेज इन्जाइमको सिक्रिसन हुन्छ। यसमा के हुन्छ भन्दाखेरि साइटेज इन्जाइमको सिक्रिसन हुन्छ। साइटेज इन्जाइमले के गर्छ भने मेम्ब्रेनलाई डिजोल्भ गरिदिन्छ अनि यहाँ यो के बनाइदिन्छ, कन्जुगेसन ट्युबहरू बन्छ। यिनीहरूको बिचमा के बन्यो, कन्जुगेसन ट्युब। जब कन्जुगेसन ट्युबहरू बन्यो अनि हेर त यो हेर्नमा कस्तो लागिरहेछ, भर्याङ, ल्याडर, सिँढी हुन्छ नि, सिँढी हामी हेर्छ नि यस्तै सिँढी हुन्छ। र तपाईँले क्वेसन सोध्छ कि ल्याडर लाइक स्टेज कहाँ पाउँछ, हामीले भन्नुपर्छ स्क्लेरिफर्म कन्जुगेसनमा। स्पाइरोगाइराको स्क्लेरिफर्म कन्जुगेसन कस्तो स्टेज पाउँछ भन्दाखेरि ल्याडर जस्तो, ल्याडर जस्तो। अनि हामीहरू एउटा कुरा के बुझ्छ हजुर,
हर्मोनको नाम के भन्नुभयो सर? त्यो डिजल्भ गराउने?
ए हर्मोन हुन्छ प्रोग्यामोन हार्मोन, प्रोग्यामोन हार्मोनले गर्दाखेरि दुवै फिलामेन्ट नजिक आउँछ। त्यसपछि यहाँ साइटेज इन्जाइम लेखा हो, CYATAG, साइटेज इन्जाइमले गर्दाखेरि के हुन्छ भने यिनीहरूको मेम्ब्रेन डिजल्भ गरेर कन्जुगेसन ट्युब बनाइदिन्छ। अब सुन, अब के छ भन्दाखेरि अब हामीले के बुझ्नुपर्छ, मान्नुस् कि plus filament minus conjugation tube बन्यो, त्यसपछि यसको whole protoplast works as the male gamete, अनि यो कहाँ गइहाल्छ? माइनस फिलामेन्टमा। अब तिमी एउटा के बुझ्नुपर्छ भन्दाखेरि सुन, हामीहरूले के बुझ्छ क्वेसन सोध्छ भन्दाखेरि स्पाइरोगायराको केसमा ग्यामेट्सहरू कस्तो हुन्छ? फर्स्टमा भन्छ बोथ ग्यामेट्स are motile, सेकेन्डमा भन्छ both gametes are non motile, थर्डमा भन्छ one gamete is motile and the non motile. हाम्रो आन्सर के हुनुपर्छ?
One motile.
One is motile, one is non-motile.
Both motile. Both motile.
हो, वान Motile र एन्ड नन मोटाइल हुनु पर्दैन, बोथ नन मोटाइल हुनुपर्छ। फेरि भन्छ सर यदि बोथ नन मोटाइल छ भने यो प्लसदेखि माइनसमा कसरी गइरहेछ होइन र? हो, एउटा कुरा सुन, के सुन भन्दाखेरि के हुन्छ यसको केसमा whole protoplast works as the male gamete, अनि यसमा के हुन्छ भन्दाखेरि कन्ट्रेक्टाइल भ्याक्युलको एक्टिभिटीले गर्दाखेरि, अमुबोइड टाइपको मुभमेन्ट हुन्छ, अमिबा जस्तै मुभमेन्ट हुँदाखेरि के हुन्छ, यहाँदेखि यहाँ पुग्छ, कुनै फ्लाजेला सिलिया भएर होइन, यसमा कुनै लोकोमोटरी अर्गन हुँदैन, फ्लाजेला सिलियाहरू त्यस्ता केही हुँदैन, त्यसले गर्दाखेरि दुवै ग्यामेट यसको के छ? Non motile. यसमा हामी के देख्छ भने मेल ग्यामेट पनि नन मोटाइल र फिमेल ग्यामेट पनि नन मोटाइल, तर फिमेल चाहिँ मेलमा आउन सक्दैन। के हुन्छ भने मेलको कन्ट्रेक्टाइल भ्याक्युलको एक्टिभिटीले गर्दाखेरि प्लसबाट माइनसमा के आउँछ? मेल ग्यामेट, अनि यहाँ आउँदाखेरि के गर्छ? फ्युज गर्छ। फ्युज गर्दाखेरि के बनाइहाल्छ? जाइगोट। जब जाइगोट बनियो फेरि अनफेभरेबल कन्डिसन आउँछ, थिक कभरिङ बनाउँछ, त्यसलाई जाइगोस्पोर भनिदिन्छ। जाइगोस्पोरमा फेरि अर्को सिजन आउँदाखेरि कभरिङ ब्रेक गर्छ, मियोसिस हुन्छ, चारवटा स्पोर बन्छ, तिनवटा मर्छ, एउटा केमा डेभलप गर्छ? नयाँ स्पाइरोगायरामा। यो भयो तपाईँको स्क्लेरिफर्म कन्जुगेसन। तर सुन, यदि हामी ल्याटरल इन्डाइरेक्ट हेऱ्यो भने ल्याटरल इन्डाइरेक्ट पनि कहाँ हुने हो? होमोथ्यालिकमा। ल्याटरल इन्डाइरेक्टमा के हुन्छ भन्दाखेरि एक्टिभ सेल प्यासिभ सेल छ। ल्याटरल इन्डाइरेक्टमा के हुन्छ? एक्टिभ र प्यासिभ सेलको बिचमा इलोङ्गेसन्सहरू प्रड्युस गर्छ, अनि के हुन्छ? साइट इन्जाइमले यहाँ के बनाइदिन्छ? ल्याटरल ट्युब बनाइदिन्छ। यहाँ कुन ट्युब बनाइदिन्छ भन्दाखेरि ल्याटरल ट्युब। यसको नाम किन ल्याटरल ट्युब भयो? किन बुझ्छ नि, active passive cell laterally place छ, यसको बिचमा भएको ट्युबहरूलाई के भनिदिन्छ? ल्याटरल ट्युब भनिदिन्छ हामी। अनि ल्याटरल ट्युबको माध्यमबाट के हुन्छ भने, ल्याटरल ट्युबको माध्यमबाट के हुन्छ भने एक्टिभ सेलबाट मेल ग्यामेट कहाँ आउँछ? प्यासिभमा। यहाँ आउँदाखेरि के हुन्छ? फर्टिलाइजेसन भइदियो, जाइगोट बन्यो, जाइगोट फेरि जाइगोस्पोरमा डेभलप गर्छ, मियोसिस हुन्छ, चारवटा स्पोर बन्छ, तिनवटा मर्छ, एउटा केमा डेभलप गर्छ? नयाँ स्पाइरोगायरा। तर सुन, यदि हामी ल्याटरल डाइरेक्ट हेऱ्यो भने यसमा के हुन्छ? एक्टिभ र प्यासिभको बिचमा मेम्ब्रेनै डिजल्भ भइहाल्छ। अनि मेम्ब्रेन डिजल्भ भएपछि के हुन्छ भने डाइरेक्टली मेल ग्यामेट जुन छ एक्टिभ सेलबाट कहाँ आउँछ? प्यासिभमा आउँछ। यहाँ आउँदाखेरि डाइरेक्टली के भयो? फर्टिलाइजेसन भयो, जाइगोट बन्यो, जाइगोस्पोर, मियोसिस, सेम प्रोसेसहरू हुन्छ। त भन्नुको मतलब सुन, यहाँ सेक्सुअल रिप्रोडक्सनबाट तपाईँले के के क्वेसनहरू सोध्छ भन्दाखेरि फर्स्टमा क्वेसन सोध्छ स्क्लेरिफर्म कन्जुगेसन जेनरली कस्तो स्पेसिसमा हुन्छ? हाम्रो आन्सर हुन्छ हेटेरोथ्यालिकमा हुन्छ। अर्को तपाईँ भेरी गुड।
Heterothallic.
अर्को तपाईँले क्वेसन सोध्छ कि ल्याडर लाइक स्टेज कहाँ पाउँछ? हाम्रो आन्सर के हुन्छ? Scalariform conjugation.
Clarify conjugation.
Very good, very good. अर्को तपाईँले सोध्छ कि ग्यामेट अफ स्पाइरोगेराहरू कस्तो हो? फर्स्टमा मोटाइल ग्यामेट मतलब प्लानो ग्यामेट, सेकेन्डमा नन मोटाइल ग्यामेट मतलब अप्लानो ग्यामेट। हामी के भन्नुपर्छ? नन मोटाइल ग्यामेट
Coplanar.
Non-motile gamete.
हो, अप्लानो ग्यामेट। भेरी गुड। दुवै ग्यामेट यसमा के छ? Non motile. अर्को कुरा तपाईँले सोध्छ कि ल्याटरल इन्डाइरेक्ट कस्तो स्पेसिसमा हुन्छ? होमोथ्यालिक कि हेट्रोथ्यालिक?
Homothallic.
होमोथ्यालिक। ल्याटरल डाइरेक्ट पनि कस्तोमा हुन्छ?
Homothallic. Homothallic.
होमोथ्यालिक।
Homothallic.
Very good. तर हामी ल्याटरल इन्डाइरेक्टमा के हेर्छौँ भन्दाखेरि एक्टिभ र प्यासिभ सेलको बिचमा ल्याटरल ट्युब बन्छ, ल्याटरल डाइरेक्टमा के भयो? मेम्ब्रेन डाइरेक्टली डिजल्भ गरिदियो, यति मात्रै हो। अब यसलाई मैले के गरेको छ भने यसरी देखाएको छ यहाँ, यो प्लस फिलामेन्ट थियो, यो माइनस थियो, यसमा तिमी हेऱ्यौ मेल ग्यामेट यहाँबाट यहाँ गयो, यहाँ फ्युज गरेर जाइगोट बनाइहाल्छ, त्यही कुराहरू देखाएको छ, पिक्चरमा केही छैन, सिम्पली हो। यसमा पनि त्यही देखाएको हेर्छ नि, यहाँ यसलाई फर्ममा त्यही देखायो नि, प्लस फिलामेन्ट माइनस फिलामेन्टको बिचमा कन्जुगेसन ट्युब भयो, त्यसपछि हामी हेर्छौँ मेल ग्यामेट यहाँ आउँछ, फ्युज गरेर जाइगोट बन्यो, फेरि जाइगोस्पोरमा डेभलप गर्यो, त्यही कुराहरू देखाएको छ यहाँ। ल्याटरल इन्डाइरेक्टमा हामी के देखायो भने यहाँ यसरी ल्याटरल ट्युबहरू बनियो, ल्याटरल डाइरेक्टमा के भयो? मेम्ब्रेन डिजल्भ गरिदियो, त्यही कुराहरू पिक्चर वाइज देखाएको छ, केही छैन, तिमीहरू बुझिसक्यो यसमा सबै कुरा क्लियरली। अर्को कुरा यहाँ के पोइन्ट वाइज मैले लेखिदिएको छ, त्यो पोइन्ट तपाईँलाई यादै छ। भन्छ कि स्क्लेरिफर्म कन्जुगेसन सुन जेनरली कहाँ हुन्छ भन्दाखेरि जेनरली हुन्छ हेट्रोथ्यालिकमा। सुन, जेनरली तपाईँले क्वेसन यही सोध्छ कि स्क्लेरिफर्म कन्जुगेसन जेनरली कहाँ हुने हो? हामी के भने जेनरली कहाँ हुन्छ? हेट्रोथ्यालिकमा। तर कहिलेकाहीँ यस्तो क्वेसन सोधिदियो, scalariform conjugation takes place in, फर्स्टमा हेट्रोथ्यालिक स्पेसिस, सेकेन्डमा होमोथ्यालिक स्पेसिस, थर्डमा यदि बोथ दियो भने हामी आन्सर के लगाइदिने? बोथ
Both.
Both.
लगाइदिने हो। कसरी? सुन एकछिन यहाँ, यदि तिमीले भन्छ सर यदि होमोथ्यालिकमा भयो भने कसरी हुन्छ त्यो पनि भनिदिनुहोस् त अलिकति। हो, हेर मान्नुहोस् कि तपाईँहरू बुझ्छ होमोथ्यालिक मतलब एउटै फिलामेन्टमा के छ, दुई किसिमको सेल, एक्टिभ र प्यासिभ सेल। अब मान्नुहोस् कि अर्को होमोथ्यालिक फिलामेन्ट आइदियो, यदि हामी यसमा अर्को होमोथ्यालिक फिलामेन्ट यदि हेर्छौँ, मान्नुहोस् यो पनि अर्को होमोथ्यालिक फिलामेन्ट हो, तर के हुँदो रहेछ भन्दाखेरि मान्नुहोस् कि यहाँ एक्टिभ सेल छ भने यसको अपोजिटमा प्यासिभ सेल, यहाँ प्यासिभ छ भने अपोजिटमा एक्टिभ, यहाँ एक्टिभ छ भने यहाँ प्यासिभ, यहाँ Passive छ भने एक्टिभ।
Yes.
यदि अपोजिट स्ट्रेनको सेल भएको कन्डिसन आइदियो भने त्यो कन्डिसनमा पनि के हुन सक्छ भने होमोथ्यालिक स्पेसमा पनि के हुन सक्छ, स्क्लेरिफर्म कन्जुगेसन हुन सक्छ। किनभने त्यहाँ अपोजिट स्ट्रेनको सेल हुनु पर्यो। यदि एक्टिभ छ भने प्यासिभ, फेरि यसमा पनि के हुन्छ, कन्जुगेसन ट्युबै बन्छ, यहाँबाट मेल ग्यामेट यहाँ आउँछ, फेरि अर्कोमा के हुन्छ भने यसबाट यहाँ आउने हो। त्यो हिसाबले रेयरली होमोथ्यालिकमा पनि हुन सक्छ, तर इक्जाममा जेनरली हेट्रोथ्यालिकै सोध्छ, त्यस कारण तपाईँले जेनरली हेट्रोथ्यालिकै दिमागमा राख्नुहोस्। तर कहिलेकाहीँ मान त्यस्तै क्वेसन सोधिदियो भन्दाखेरि दुवैमा पाउँछ कि पाउँदैन भन्नुपर्छ, दुवैमा पनि पाउँछ, तर जेनरली कहाँ हुन्छ भन्दाखेरि हेट्रोथ्यालिकमा मात्रै। होमोथ्यालिकमा के लेखेको छ हामी रेयरली मात्रै पाउन सक्छ है। ओके, अब हेर्नुहोस् तपाईँहरू सबैलाई थाहा छ कि बिट्विन the फिलामेन्ट्सहरूको बिचमा कन्जुगेसन ट्युबहरू बन्छ, कसले गर्दाखेरि? साइटेज इन्जाइमको मद्दतले गर्दाखेरि, सबैलाई थाहा छ। अर्को सोध्छ कि ल्याडर लाइक स्टेज पाउँछ, तिमी बुझ्छौ नि ल्याडर लाइक स्टेज कहाँ पाउँछ? स्क्लेरिफर्म कन्जुगेसनमा। गुड। अर्को ल्याटरल इन्डाइरेक्टबाट तिमी बुझ्छौ कि कहाँ पाउँछ? होमोथ्यालिक स्पेसिसमा। अनि तपाईँ सबैलाई थाहा छ एक्टिभ सेल र प्यासिभ सेलको बिचमा के बन्छ यहाँ? ल्याटरल ट्युब, त्यति मात्रै हो। ल्याटरल डाइरेक्टमा के हुँदो रहेछ भने कहाँ हुन्छ? होमोथ्यालिक स्पेसिसमा हुन्छ। तर यसमा के हुन्छ? एक्टिभ सेलको बिचमा मेम्ब्रेनै डिजल्भ हुन्छ अनि मेल ग्यामेट डाइरेक्टली फ्युज गरिदियो, सबैलाई थाहा छ। गुड। अब के छ भने तपाईँहरू सबैले के बुझ्नुभयो भने तिनटै मेथडमा के लेखेको छ? अल एबभ मेथड, मतलब scalariform conjugation, lateral indirect, lateral direct, सबै मेथडमा जब जाइगोट बनिहाल्छ नि, जाइगोट बन्ने बित्तिकै के हुन्छ भन्दाखेरि अनफेभरेबल कन्डिसन आइदिन्छ। कस्तो कन्डिसन आइदिन्छ? Unfavourable condition. यदि अनफेभरेबल कन्डिसन आइदियो भने जाइगोटले त्यो थिक कभरिङ बनाउँछ, त्यो थिक कभरिङ बनाइदियो, त्यो थिक कभरिङ भएको जाइगोटलाई हामी के भनिदिन्छ? जाइगोस्पोर। जाइगोस्पोर भनेको नाइदर माइटोस्पोर नर मियोस्पोर, यो के हो? जाइगोस्पोर मतलब जाइगोटै हो, त्यसमा डिप्लोइडै हुन्छ। जाइगोस्पोर भनेको थिक कभरिङ भएको जाइगोट भइदियो, त्यही कुरा थाहा छ तपाईँ सबैलाई। अर्को धेरैचोटि क्वेसन सोधेको छ, कहिले हुन्छ मियोसिस स्पाइरोगाइरामा? हामी भन्नुपर्छ at the time of germination of zygospore के हुन्छ अरे? मियोसिस हुन्छ। अनि के हुन्छ भने चारवटा हेप्लोइड स्पोरहरू बन्छ। तर तपाईँहरू बुझ्छौ चारवटाको कतिजनाको दिमागमा आइरहेको होला सर चारवटा स्पोर यदि बन्छ भने चारवटै स्पोर नयाँ प्लान्टमा किन डेभलप गर्दैन? हो,
एउटा जान्छ मात्र।
भेरी गुड। त्यहाँ के हुन्छ भने स्कार्सिटी अफ न्युट्रिसन हुन्छ। त्यहाँ के हुन्छ भन्दाखेरि स्कार्सिटी अफ न्युट्रिसन। अनि स्कार्सिटी अफ न्युट्रिसन हुँदाखेरि के हुन्छ भने तिनवटा स्पोर मरिहाल्छ, एउटा मात्रै डेभलप गर्छ नयाँ प्लान्टमा। त्यही कुरा यहाँ लेखेको छ कि अमङ चार हेप्लोइड स्पोर तिनवटा मर्छ, एउटा मात्रै केमा डेभलप गर्छ? न्यू प्लान्टमा। त्यो कुरा तपाईँलाई थाहै छ।
New plants.
हो। अर्को कुरा यहाँ के छ भन्दाखेरि लास्ट अप्सन लास्टमा लेखेको छ, त्यो क्वेसन धेरैचोटि सोधेको क्वेसन हो। तपाईँले सोधिरहेको हुन्छ कि सेक्सुअल रिप्रोडक्सन अफ स्पाइरोगाइरा कस्तो हुन्छ? फर्स्टमा मोर्फोलोजिकली एन्ड फिजियोलोजिकली आइसोग्यामी, सेकेन्डमा मोर्फोलोजिकली आइसोग्यामी फिजियोलोजिकली एनाइसोग्यामी, थर्डमा मोर्फोलोजिकली एन्ड फिजियोलोजिकली एनाइसोग्यामी, लास्टमा नन। हामी के लगाउने?
Morphologically isogamy.
Morphologically isogamy and physiology.
Kali.
Anisogamy.
Very good, तपाईँ सबैले राइट भन्नुभयो। के भन्नुभयो तपाईँ? मोर्फोलोजिकली आइसोग्यामी हुन्छ, फिजियोलोजिकली एनाइसोग्यामी। किन? किनभने तपाईँलाई सबैलाई थाहा छ, तपाईँ सबैले भन्नुहुन्छ सर हामीलाई थाहा छ कि यहाँ प्लस फिलामेन्ट र यहाँ माइनस फिलामेन्टहरू छ सर। यदि हामीहरू हेर्छ यो प्लस फिलामेन्ट माइनस फिलामेन्ट छ, हामी के हेर्छौँ भन्दाखेरि बिफोर कन्जुगेसन हामी के देख्छ भन्दाखेरि यो प्लस फिलामेन्ट माइनस फिलामेन्ट दुवै ग्रिन कलरको हुन्छ।
हामी के देख्छ भने बिफोर कन्जुगेसन तिमी यदि कन्जुगेसनलाई एनालाइसिस गर्छ नि, तिमी के हेर्छ भने त्यहाँ दुईटा फिलामेन्टहरू आयो, हरियो हरियो फिलामेन्टहरू, अनि तिमी के हेर्छ भने हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा फिलामेन्ट त्यहाँ ब्ल्याक कलरको भइहाल्छ, एउटा यो के भइहाल्छ, ब्ल्याक कलरको भइहाल्छ। हामी के बुझ्नुपर्छ भने ओहो यो त प्लस थियो, त्यसै कारण के हुन्छ भने यसको होल प्रोटोप्लास्टहरू कहाँ गइदियो, माइनसमा। यसको होल प्रोटोप्लास्टहरू माइनसमा गएपछि यो के भइदियो भने यो चाहिँ नै प्लस थियो। त्यसै कारण के हुन्छ भने मोर्फोलोजिकली दुवै ग्यामेटहरू त सेमै थियो, तर फिजियोलोजिकली के थियो, डिसिमिलर थियो। प्लसबाट कहाँ गएको हो, माइनसमा। फिजियोलोजिकली मतलब कन्ट्रेक्टाइल भ्याक्युलको एक्टिभिटीले प्लसदेखि कहाँ गएको हो, माइनसमा गएको हो। त्यहाँ हामी के बुझ्छौँ भन्दाखेरि स्पाइरोगेरा केसमा दुवै ग्यामेटहरू के छ भने मोर्फोलोजिकली सेम छ, त मोर्फोलोजिकली आइसोग्यामी, तर फिजियोलोजिकली के हुन्छ, डिसिमिलर हुन्छ। त्यो फिजियोलोजी के भनिदिने, एनाइसोग्यामी। तर एकचोटि क्वेसन यस्तो सोधिदिएको थियो कि sexual reproduction of Spirogyra is, question बनाएको थियो सेक्सुअल रिप्रोडक्सन स्पाइरोगेरा is, अनि फर्स्ट अप्सनमा त्यहाँ दिएको थियो आइसोग्यामी, सेकेन्डमा दिएको थियो एनआइसोग्यामी, एनआइसोग्यामी, र थर्डमा दिएको थियो उग्यामी, उग्यामी, हैन? लास्टमा अल नन कुनै के दिएको थियो। हामी यसमा आन्सर के लगाउने
आइसोग्यामी।
अल छ भने अल लगाउने।
हो? अल होइन, अल हुँदैन बाबु। के छ भन्दाखेरि केही दिएन भने हामीले के बुझ्नुपर्छ, हेर्दाखेरि त मोर्फोलोजिकल कुरा मात्रै हेर्ने हो नि। त के छ भने यदि मोर्फोलोजिकली फिजियोलोजिकली छुट्याइदिएन भने हामी के लगाउनु पर्छ, आइसोग्यामी। मोर्फोलोजिकल कुरा मात्रै हेर्ने हो नि, भित्र कुरा थाहा लागेन, त्यसको मतलब हामी के लगाउनु पर्छ भने आइसोग्यामी नै लगाउनु पर्छ। बुझ्नुभयो? यस। त्यसले गर्दा दिमागमा राख्नु, यहाँबाट दुईटा क्वेसन, एउटा सोध्छ कि भनिदिएर हुन्छ मोर्फोलोजिकली कस्तो फिजियोलोजिकली कस्तो, त हामी के बुझ्छ, दुवै फिलामेन्ट हेर्दाखेरि मोर्फोलोजिकली सेम छ, तर प्लसको मेल ग्यामेट माइनसमा गयोमा दुवै ग्यामेट मोर्फोलोजिकली सेम भयो, तर फिजियोलोजिकली डिसिमिलर भयो, त्यस कारण प्लसदेखि कहाँ गयो, माइनसमा गयो, होइन र? हो। तर केही दिएन भने हामी के लगाउँछौँ, मोर्फोलोजिकली लगाउँछौँ, त्यो आइसोग्यामी मात्रै हामी लगाउँछौँ। गुड। अर्को कुरा नोस्टोक त अलिकति पढ्दा हुन्छ, स्पाइरोगेरा हाम्रो सक्यो होइन। नोस्टोक, नोस्टोक भनेको तपाईँहरू बुझ्छ, यो भनेको ब्लू ग्रिन अल्गीको मेम्बर हो। नोस्टोक भनेको कसको मेम्बर हो त? ब्लू ग्रिन अल्गीको member हो, होइन, साइनोफाइसीको मेम्बर हो।
Blue green algae.
ब्लू ग्रिन अल्गी मतलब साइनोफाइसी। अनि यो कुन अर्डरको हुन्छ भन्दाखेरि नोस्टोकेल्स अर्डरको हो, त्यही कुरा लेखा हो। अनि तपाईँ एउटा कुरा के बुझ्छ भन्दाखेरि नोस्टोकहरू पनि कहाँ पाउँछ भन्दाखेरि जेनरली पाउँछ एक्वेटिकमा पनि, फ्रेस वाटरमा। तर यो कहाँ पाउन सक्छ भन्दाखेरि it may found on ल्यान्डमा, राइस फिल्डमा। एक्चुली क्वेसन सोधेको थियो which algae is found in rice field, त्यहाँ फर्स्ट अप्सनमा नोस्टोक, सेकेन्डमा क्लोरेला, थर्डमा स्पाइरोगेरा। हामी के लगाउनु पर्छ? नोस्टोक राइस फिल्डमा। अरू कुरा तपाईँहरूलाई थाहै छ, कोरोलोइड रुट अफ साइकस हामी हेर्दाखेरि इन्डोफाइटिक अल्गी हेर्दाखेरि भनेको थियो नि, नोस्टोक, एनाबेना यिनीहरू कहाँ पाउँछ भने कोरोलोइड रुट अफ साइकस। कतिजना दिमागमा होला कोरोलोइड रुट कस्तो हुन्छ, हामी जिम्नोस्पर्म पढ्दाखेरि त्यहाँ साइकस पढ्छौँ, साइकस पढ्दाखेरि त्यहाँ के हेर्छ भने त्यसको केही root going away from earth, त्यसलाई के भन्छ हामी कोरोलोइड रुट, त्यो रुटमा पाउँछ है। तिमीहरू बुझ्छौ नि जेनरली रुट त पोजिटिभ जान्छ, अर्थतिर जान्छ, कुनै कुनै के हुन्छ भने गोइङ अवे फ्रम अर्थ। कहिले काहीँ हेर्छ नि कुनै विद्यार्थीहरू पढिरहेको हुन्छ, कोही हुन्छ एकदम डिस्टर्बिङ, मतलब उसलाई पढ्नेसँग मतलबै हुँदैन, बा आमाको लागि पढिदिरहेको हुन्छ, मतलब अनौठो टाइपको कुरा। त्यस्तै यो रुट पनि तल नगएर कहाँ गइरहेछ, माथितिर, ठ्याक्कै एन्टागोनिस्ट टाइपको है। ओके, अनि अर्को के छ भन्दाखेरि लिफ अफ अजोला। हामीहरू बुझ्छौँ नि अजोला, अजोला भनेको कस्तो प्लान्ट हो? टेरिडोफाइटाको प्लान्ट हो, त्यहाँ पनि पाउँछ हो।
Biofertilizer.
त नोस्टोकहरू जेनरली पाउँछ फ्रेस वाटर एक्विटी कन्डिसनमा पाउँछ, तर यो ल्यान्डमा पाउन सक्छ, जस्तै राइस फिल्डमा, कोरोलोइड रुट अफ साइकसमा पाउन सक्छ, लिफ अफ अजोलामा पाउन सक्छ है। ओके, तपाईँले भनेको थिएँ नि लिफ अफ अजोलालाई के भन्छ हामी, बायो फर्टिलाइजर पनि भन्छ नि। हो, बायो फर्टिलाइजर किन भन्छ भने यिनीहरू प्रेजेन्ट हुँदाखेरि नाइट्रोजनलाई केमा फिक्स गरिदिन्छ, अमोनियामा। यो त बायो फर्टिलाइजर भयो, living being which works as fertilizer. तर तपाईँहरूलाई थाहा छ नि केमो फर्टिलाइजर मतलब कसलाई भन्छ, केमिकलहरूको युज जुन गर्छ नि हामीहरूले, किसानहरूलाई हेर्छ नि उनीहरूले मलहरू खादहरू पाउनु पर्यो, आजकल त समयमा पाइराखेकै छैन, हाम्रो गोदाममा छ तर सही टाइममा किसानहरूले मल खादहरू पाइरहेको छैन। किसानको बहुत दुःख छ हाम्रो नेपालमा। के गर्छ भने तिमी भन्छ सर यस्तो किसानको किन दुःख छ, सरकारले त पुगाउनु पर्थ्यो। हो, कुरा के छ भने सुन, वास्तवमा प्रत्येक वर्ष करिब 50-60 अर्बको, करोड होइन अर्बको, 50-60 अरबको मलहरू आयात हुन्छ, मल खादहरू आयात हुन्छ हाम्रो देशमा, मतलब इम्पोर्ट हुन्छ। अनि त्यो भनेको कृषि मन्त्रालय अन्तर्गतै पनि भइरहेछ। अर्को एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि ती भन्छ सर मानुस 50 अरब रुपियाँ लगाएर जुन चाहिँ नि यो मल इम्पोर्ट गर्छ, हाम्रो देशमा आफै किन मलको कारखाना खोल्दैन, किन फ्याक्ट्री खोल्दैन? बरु 50 अरबमा अरू 50 अरब थपिदिँदा मानुस 1 खरबमा त खुलिहाल्छ होला नि, अथवा अलिकति 1 खरब नलागे पनि अलिकति 80-90 अरबमा पनि त खुलिहाल्छ नि, किन खोल्दैन हो? वास्तवमा यदि मलको फ्याक्ट्री खोलिदिएको भए हाम्रो किसानहरूले सही टाइममा मल खाद पनि पाउँथ्यो, बढी उत्पादन गरेर अर्को ठाउँमा हामी एक्सपोर्ट पनि गर्थ्यो, त्यहाँबाट पनि फाइदा हुन्थ्यो। त्यो किन गर्दैन थाहा छ नि? हाम्रो देश बर्बाद कसले गरेको छ? दुईजनाले, corrupt politician and corrupt bureaucrats. केही ब्युरोक्राट्सहरू र केही पोलिटिसियनहरू दुवैको मिलोमतोमा कमिसन हुन्छ नि, मानुस आयात गरियो 5% कमिसन हुँदाखेरि 50 अरबको 5% हुँदाखेरि 25 करोड भयो नि त, ठ्याक्कै एकजनाले 25 करोड खायो, त्यसमा मिलाएको हुन्छ अरू कोही 10 करोड 20 करोड 5 करोड, यहाँ पुरै भ्रष्ट तन्त्रमा लागिसकेको छ। त्यसैले गर्दाखेरि के छ भन्दाखेरि हो सबै पढ्ने राम्रो विद्यार्थीहरू तपाईँहरू जस्तो मान्छे त डक्टर बन्न लागिहाल्छ, ट्यालेन्ट विद्यार्थीहरू को जान्छ राजनीतिमा? अलिकति ठिकठाक हिसाबको मान्छे, उनीहरूले पैसैले सबै कुरा बुझ्छ, खै छोडिदियो उतातिर नलागेर कहाँदेखि कहाँ पुग्यो हामी। हो मैले यो भन्दै थिएँ कि लिफ अफ अजोला हो, लिफ अफ अजोलालाई के भनिदिन्छ भन्दाखेरि बायो फर्टिलाइजर है, ठिक छ।
विदेश।
अरू कुरा के छ भने यो कस्तो अल्गी हो त? Filamentous which arrange to produce oval shape colony हो। यिनीहरू पनि सिङ्गल सिङ्गल हुँदैन, ओभल सेपमा हुन्छ। के हुन्छ भन्दाखेरि मानुस कि यो चाहिने नोस्टोकहरू हो भने धेरै नोस्टोकहरू मिलेर ओभल सेपको कोलोनीमा बसेका हुन्छ, ओभल सेपको कोलोनीमा। यदि हामी एउटा फिलामेन्ट हेर्दाखेरि त्यसमा सिम्पल टाइपको नर्मल टाइपको सेलहरू पनि छ र हेट्रोसिस्ट पनि। यो पिक्चरमा देखाउँछु तपाईँलाई एकछिन, यहाँ हेर्नुहोस्, यो जुन छ नि यो भनेको हामी के देख्छ भन्दाखेरि नोस्टोकको फिलामेन्ट हो। यो जुन फिलामेन्टहरू हेर्छ नि हामी, यसमा यो नर्मल टाइपको सेल छ, अर्को एउटा ठुलो टाइपको सेल, त्यसलाई के भनिदिन्छ हामी? हेट्रोसिस्ट भनिदिन्छौँ। बिचबिचमा यहाँ हामी के देख्न सक्छौँ भने हेट्रोसिस्टहरू पनि हुन्छ। तर तपाईँहरू के बुझ्नुहुन्छ भन्दाखेरि यो फिलामेन्ट्सहरू धेरै फिलामेन्ट्स एग्रिगेट गरेर के बनाएको छ भने यस्तो ओभल टाइपको कोलोनीमा, अनि यसमा म्युसिलेजिनस सिथले एउटा कभर पनि गरेको हुन्छ, जसले गर्दाखेरि लाइट यहाँ फल गर्यो भने एउटा रिफ्लेक्ट पनि हुन्छ। त्यो के लाग्छ भने केही कुरा टल्किरहेछ, त्यसैले गर्दाखेरि यसलाई के भनिदिन्छ हामी? फल एन्ड स्टार पनि भनिदिन्छ। यहाँ हेर्नुहोस्, यसमा क्लियर छ, हेर्नुहोस् त, यो जुन फिलामेन्टहरू छ नि यसमा हामी के देखिरहेको हुन्छौँ भन्दाखेरि यहाँ हेट्रोसिस्टहरू पनि प्रेजेन्ट हुन्छ, यो नर्मल टाइपको सेलहरू छ। अब धेरै फिलामेन्टहरू जुन हुन्छ नि एग्रिगेट गरेर चाहिँ नि ओभल सेपको स्ट्रक्चरमा बसेको हुन्छ। यहाँ हामी देखिरहेको यो हेट्रोसिस्ट, हेट्रोसिस्ट अरू सेलभन्दा ठुलो हुन्छ। यसमा हामी के पाउँछ भन्दाखेरि पोलर नोड्युल पनि प्रेजेन्ट हुन्छ, नाइट्रोजन फिक्सिङ इन्जाइम पनि नोड्युल पनि प्रेजेन्ट हुन्छ, नाइट्रोजन फिक्सिङ इन्जाइमहरू पनि प्रेजेन्ट हुन्छ। त्यसैले गर्दाखेरि नाइट्रोजन फिक्सिङ पनि भाग लिइरहेको हुन्छ नि यिनीहरू। अनि हामी के भन्छ भने यसमा म्युसिलेजिनस सिथले कभर गरेको हुन्छ, यो म्युसिलेजिनस सिथले कभर गरेको हुन्छ। हो अब हेर, जस्तै कि यदि हामी एउटा पार्टिकुलर सेल हेऱ्यो भने नोस्टोकको सबभन्दा माथिमा तिमी के हेर्छ, एउटा म्युसिलेजिनस सिथ हुन्छ, अर्को सेल वाल छ, अर्को के छ भने प्लाज्मा मेम्ब्रेन मतलब सेल मेम्ब्रेन छ। अब तपाईँहरूलाई एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यसको सेललाई कति लेयरले कभर गरेको छ? तिनवटा लेयरले। तिनवटा लेयरमा हामी के के देख्यौँ भने एउटा हेरियो म्युसिलेजिनस सिथ, अर्को हेरियो सेल वाल, अर्को के हेरियो Sale membrane.
Cell wall.
तर तपाईँहरूलाई के थाहा छ भने अल्गीहरूको सेल वाल केले बनाएको हुन्छ मलाई भन त? सेलुलोजले। हामी पढाएको थियौँ सुरुमै, हो अल्गीको सेल वाल जेनरली सेलुलोजले बनाएको बुझ्छौँ हामी, सेलुलोजले बनाएको हुन्छ।
Cellulose.
तर यो ब्लुगिन अल्गीको सेल वाल सेलुलोजले बनेको हुँदैन। किन हुँदैन? यो त मोनेराको पनि मेम्बर हो नि, ब्याक्टेरिया जस्तो पनि क्यारेक्टर हुन्छ नि। यसको सेल वाल केले बनाएको हुन्छ भन्दाखेरि म्युकोपेप्टाइड, म्युकोपेप्टाइड और यसलाई पेप्टिडोग्लाइकेन, पेप्टिडोग्लाइकेन, म्युकोपेप्टाइड अथवा पेप्टिडोग्लाइकेनले बनाएको हुन्छ ब्लुगिन अल्गीको सेल वाल। त्यहाँ सोधिन्छ कहिलेकाहीँ cell wall, composition of cell wall of Nostoc is फर्स्टमा सेलुलोज, सेकेन्डमा काइटिन, थर्डमा म्युकोपेप्टाइड, के भन्नुपर्छ? म्युकोपेप्टाइड है। ओके, अरू कुरा तपाईँ हेर्दैछ यसमा यो ग्यास भ्याक्युल्सहरू छ यसमा। यो
Sir, एकचोटि अझ क्वेसन्स भन्नु न अहिलेको।
ए क्वेसन भने
Yes sir.
हो, मैले के भन्यो भने तपाईँहरू त बुझ्छौ ब्लुगिन अल्गी त जेनरली अल्गी नै हो। कहिलेकाहीँ के सोधिन्छ कि ब्लुगिन अल्गीको सेल वाल केले बनाएको हुन्छ?
त हामीहरूको दिमागमा त के हुन्छ भने अल्गीको मतलब सेलुलोज हुनुपर्ने। फर्स्टमा त्यहाँ सेलुलोजै दिया हुन्छ, सेकेन्डमा काइटिन, काइटिन त हामी बुझ्छौँ फन्जाइको सेलवाल हुन्छ। थर्डमा दियो म्युकोपेप्टाइड। हामी के लगाउनु पर्छ? म्युकोपेप्टाइड। यो जुन म्युकोपेप्टाइड लेखाएको छौँ नि, यो म्युकोपेप्टाइड भनेको ब्याक्टेरियाको सेलवालको पनि कम्पोजिसन यही हो, म्युकोपेप्टाइड अथवा पेप्टिडोग्लाइकेन। त्यस्तै यसको पनि सेलवाल हुन्छ। हामी भन्छौँ नि ब्लु ग्रिन अल्गीलाई connecting link between algae and bacteria. किन? के क्यारेक्टर्स अल्गीको छ, के क्यारेक्टर्स ब्याक्टेरियाको छ, त्यसैले गर्दाखेरि के भनिदिन्छ यसलाई भने हामी connecting link between algae and bacteria. Understood? Yes. अब सुन, हो अब मैले के भने यसमा ग्यास भ्याक्युल्सहरू पनि छ। अरू कुरा सुन, तिमीहरू त बुझ्छौ यो त प्रोक्यारियोटिक सेल छ, यसमा कस्तो सेल स्ट्रक्चर तपाईँले सोध्छ, कस्तो सेल स्ट्रक्चर के भने हामी प्रोक्यारियोटिक। प्रोक्यारियोटिक मतलब ट्रु न्युक्लियस हुने कि नहुने? नहुने। तर यसमा के हुन्छ भने सेन्ट्रल पार्टमा भएको प्रोटोप्लाज्म जुन छ नि त्यसैलाई हामी के भनिदिन्छ? सेन्ट्रोप्लाज्म। यसमा न्युक्लियस छैन तर सेन्ट्रल पार्टमा रहेको प्रोटोप्लाज्मलाई के भनिदिन्छ? सेन्ट्रोप्लाज्म। यो सेन्ट्रल पार्टमा रहेको प्रोटोप्लाज्म भित्रमा हामीहरू के देख्छ भन्दाखेरि यसमा त न्युक्लियसै छैन, खालि सेन्ट्रोप्लाज्म भयो। यसमा क्रोमोजोम पनि हुँदैन। यसमा के हुन्छ? सर्कुलर डिएनएहरू, यस्तो टाइपको डिएनएहरू हुन्छ, सर्कुलर डिएनएहरू पाउँछ यहाँ। यो सर्कुलर डिएनएलाई हामी जिनोफोर पनि भन्न मिल्छ। जिनोफोर, क्रोमोजोम होइन, यिनीहरूमा के पाउँछ? जिनोफोर पाउँछ, सर्कुलर डिएनए है। ओके, अब हामीहरू के देख्छ भन्दाखेरि यसपछि यसको सेलमा आयल ड्रपलेट्सहरू पनि पाउनु सक्छ तपाईँहरू। अरू कुरा के छ भन्दाखेरि यसमा यहाँ जुन के भनेको छ थाइलाकोइड मेम्ब्रेन जुन छ नि, अलिकति यसको बारेमा बुझौँ। के बुझ्यो भने तिमीहरू बुझ्छौ यो त ब्लु ग्रिन अल्गी हो होइन र। अब हामीहरू के बुझ्छ भन्दाखेरि ब्लु ग्रिन अल्गी छ भने यसमा पिगमेन्टहरू पाउँछ। हेर्छ नि यहाँ पिगमेन्ट ग्रान्युल्सहरू छ नि, यहाँ पिगमेन्टहरू पाउँछ, chlorophyll A, beta carotene, C phycocyanin, C phycoerythrin. तिमी भन्छ सर हो सर यो पिगमेन्टहरू कहाँ पाउँछ सर? क्लोरोप्लास्टमा पाउँछ। म भन्छ पाउँदैन क्लोरोप्लास्ट। किन पाउँदैन सर क्लोरोप्लास्टमा? रे यार यहाँ त क्लोरोप्लास्टै हुँदैन नि। किन हुँदैन? किनभने तपाईँहरू बुझ्नुहुन्छ प्रोक्यारियोटिक सेलमा कुनै पनि मेम्ब्रेन बाउन्ड अर्गनेल्सहरू हुँदैन। त्यो क्लोरोप्लास्ट त मेम्ब्रेन बाउन्ड अर्गनेल्सहरू हो, क्लोरोप्लास्ट, माइटोकोन्ड्रिया यिनीहरू चाहिँ नि यहाँ पाउँदैन। अनि तिमी भन्छ सर यदि क्लोरोप्लास्ट पाउँदैन भने कहाँ हुन्छ यो पिगमेन्टहरू? हो यो पिगमेन्टहरू हुन्छ यो थ्यालोक्वाइड मेम्ब्रेन। यो थ्यालोक्वाइड मेम्ब्रेनको अर्को पनि नाम हो फोटोसिन्थेटिक ल्यामेला। फोटोसिन्थेटिक ल्यामेला पनि भन्छ। के भनिदिन्छ रे? फोटोसिन्थेटिक ल्यामेला। त तपाईँले सोध्छ कि in Nostoc photosynthesis takes place at, नोस्टोकमा कहाँ हुन्छ फोटोसिन्थेसिस? त भन्नुपर्छ फोटोसिन्थेटिक ल्यामेलामा। अर्कोमा के छ? प्रोटिन क्रिस्टल पनि छ। अर्को हामी यो क्रोमोप्लाज्म सुन के छ भने यसमा साइटोप्लाज्म जुन सेन्ट्रल पार्टमा छ त्यसलाई के भन्छ? सेन्ट्रोप्लाज्म। पेरिफेरल पार्टमा रहेको साइटोप्लाज्मलाई के भनिदिन्छ हामी? क्रोमोप्लाज्म। ल आज यतिकै राखो, टाइम सक्यो है। Next day I will continue है। Okay bye bye, tata, see you everybody है। ल
नरेन्द्र सर।
नरेन्द्र भाइलाई म पठाइदिन्छु।
ए पठाइदिनु सर यही।